स्वागत छ यहाँहरूलाई तपाईहरुको आफ्नै प्रिय मित्र म बाबुराज घलान। म मेरो बाबुराज अफिसियल युट्युब च्यानलबाट हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज म तपाईहरूलाई नेपालको राजधानी काठमाडौंको मुटुमा अवस्थित इतिहास, धर्म, संस्कृति र आस्थाको अनुपम सङ्गम मानिने स्वयम्भूनाथ महाचैत्यको यात्रा गराउँदैछु। जीवनमा कहिलेकाहीँ यस्ता शक्तिहरू ठाउँहरू पुगिन्छ जहाँ पुगेर मन शान्त हुन्छ, सोच बदलिन्छ र आत्माले नयाँ ऊर्जा प्राप्त गर्छ। स्वयम्भूनाथ पनि त्यस्तै एउटा पवित्र स्थल हो। यहाँ आएपछि केवल एउटा मन्दिर वा चैत्य मात्र देखिँदैन, यहाँ नेपालको इतिहास, सभ्यता, सहिष्णुता र धार्मिक एकताको जीवित उदाहरण देख्न पाइन्छ। आजको भिडियोमा हामी स्वयम्भूनाथको इतिहास, धार्मिक महत्व, यहाँको सुन्दर वातावरण, काठमाडौं उपत्यकाको मनोरम दृश्य र यहाँ आउँदा महसुस हुने भावनात्मक अनुभूति सबै कुरा समेट्ने प्रयास गर्नेछौँ। साथीहरू, तपाईहरूले हेर्न सक्नुहुनेछ स्वयम्भू परिषदका एकदम रमणीय दृश्यहरू। यहाँ चाहिँ धेरैभन्दा धेरै पर्यटक देश विदेशबाट आउने गर्छन्। सबै कुराहरू भावनात्मक रूपले चाहिँ यहाँ समेट्ने प्रयास गर्दैछु। यदि तपाईले यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन थिची दिनुहोला भन्न चाहन्छु। तपाईको सानो सहयोगले मलाई अझ राम्रो सामग्री बनाउन प्रेरणा मिल्नेछ। अब सुरु गरौँ तपाईहरूलाई यो यात्रा, यो यहाँका वरिपरिका अद्भुत दृश्यहरू, शक्तिहरू सम्पूर्ण तपाईहरूलाई देखाउन चाहन्छु। साथीहरू, अहिले हामी स्वयम्भूनाथतर्फ अगाडि बढिरहेका छौँ। बाटोभरि काठमाडौँ सहरको व्यस्त जीवन देख्न सकिन्छ। मानिसहरू आफ्नो काममा व्यस्त छन्, सवारी साधनहरू दौडिरहेका छन्, तर यिनै कोलाहलको बीचमा एउटा यस्तो स्थान छ जहाँ पुग्ने बित्तिकै मनलाई शान्ति मिल्छ, आनन्द लाग्छ। त्यहाँका हरेक दृश्यहरू एकदम मनोरम दृश्यहरू तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यो सँगसँगै यता मठ मन्दिर, विभिन्न कलात्मक दृश्यहरू अनि त्यहाँबाट काठमाडौँ वरिपरिका दृश्यहरू पनि तपाईहरूले सजिलैसँग चाहिँ हेर्न सक्नुहुनेछ। विभिन्न हजारौँ मानिसहरू चाहिँ यहाँ घुम्न आउने गर्दछ, आफ्नो मनलाई शान्त बनाउनका लागि घुम्न आउने हैन, विभिन्न चाहिँ तस्बिरहरू खिच्ने गर्ने गरेका छन्। हामी जति स्वयम्भू नजिक पुग्दै जान्छौँ त्यति नै यसको भव्यता देखिन थाल्छ। टाढा टाढाबाट सुनौलो गजुर र सेतो चैत्यले मन आकर्षित गरिरहेको छ। साथीहरू, मलाई सधैँ लाग्छ कुनै पनि धार्मिक स्थल केवल पूजा गर्ने ठाउँ मात्र होइन, यो आफ्नो मनलाई आनन्दित बनाउने, यसले आफ्नो इतिहासलाई झल्काउने, यो तस्बिरहरूले इतिहास बोल्छ, आफ्नो धर्म संस्कृतिलाई बचाइरहेको हुन्छ र हजारौँ मानिसहरूको विश्वास जोडिएको हुन्छ साथीहरू। त्यस्तै गरी वरिपरि जताततै सिँढीहरू चढेर पनि हामीले अवलोकनहरू गर्न सकिन्छौँ। साथीहरू, जीवन पनि यस्तै रहेछ। प्रत्येक सिँढी सङ्घर्ष एउटा सङ्घर्ष जस्तै, कहिले सजिलो कहिले गाह्रो, तर निरन्तर अघि बढिराख्नुपर्छ। अनि हामी यो घुम्ने क्रममा जताततै मठ मन्दिर, स्तूपहरू अनि गुम्बा जस्तो आकृतिहरू देख्न सकिन्छ। अनि त्यहाँ पुग्दाखेरि एकदम मनलाई आनन्द, मनलाई शान्त हैन हामीले चाहिँ प्राप्त गर्न सकिन्छ, आनन्दित तुल्याउन सकिन्छ। सिँढी चढ्दा पसिना आउँछ, थकान लाग्छ, तर माथि पुगेर देखिने दृश्यले गर्दा सबै थकानहरू बिर्सिदिन्छ। जीवनमा सफलता पनि यस्तो हो, सङ्घर्ष नगरी उपलब्ध प्राप्त गर्न सकिँदैन। आज धेरै युवाहरू सानो असफलताले निराश हुने गरेका छन्, तर यो सिँढीले हामीलाई एउटा ठुलो शिक्षा दिन्छ। हिँड, हिँड्न नछोड, गन्तव्य आफै नजिक आउँछ भन्ने सन्देशहरू दिन्छ। अब हामी तपाईहरुलाई यो स्वयम्भूनाथको अलिकति इतिहासलाई खोतल्ने प्रयास गर्दैछु साथीहरू। अब कुरा गरौँ स्वयम्भूनाथको इतिहासको बारेमा। किंवदन्ती अनुसार हजारौं वर्षदेखि काठमाडौं उपत्यका ठुलो ताल थियो। त्यस तालको बीचमा एउटा दिव्य ज्योति प्रकट भएको थियो। पछि मञ्जुश्रीले चोबारको पहाड काटेर तालको पानी बाहिर निकाले र मानव बसोबासका लागि उपत्यका निर्माण भएको भन्ने विश्वास गरिन्छ। त्यही दिव्य ज्योतिको स्थानमा स्वयम्भूनाथ स्थापना भएको मान्यता छ। यति पुरानो इतिहास बोकेको यो स्थल आज पनि उस्तै श्रद्धा र सम्मानका साथ उभिएको छ। सोच्नुहोस् त साथीहरू, कति पुस्ताहरू आए, कति पुस्ताहरू गए, राजा आए, शासन फेरिए, समय बदलियो, तर स्वयम्भू अझै अटल रूपमा उभिएको छ। यसले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। समय बदलिन्छ, तर सत्य र विश्वास र संस्कृतिको मूल्य कहिल्यै समाप्त हुँदैन। अहिले हामी स्वयम्भूनाथको मुख्य चैत्य परिसरमा पुगेका छौँ। यहाँका वातावरण साँच्चै नै अद्भुत छ। प्रार्थनाको धुन हावासँगै फरफराएको प्रार्थना, झन्डाहरू, भक्तजनहरूको साथ वरिपरिको शान्त वातावरणले मनलाई छुट्टै आनन्द दिन्छ। बुद्धका आँखा चारैतिर हेरे जस्तै देखिन्छ। ती आँखा केवल चित्र होइनन्, ज्ञान र करुणा जागरणका प्रतीक हुन्। आजको संसार मानिससँग पैसा छ, प्रविधि छ, सुविधा छ, मनको शक्ति हराउँदै गएको छ। स्वयम्भूले हामीलाई सम्झाउँछ कि वास्तविक खुसी बाहिर होइन, आफ्नै मनभित्र खोज्नुपर्छ भन्ने जस्ता सन्देशहरू दिएका छन्। साथीहरू, यो ठाउँमा उभिँदा एउटा कुरा मनमा आइरहेको छ। हामी सबै जीवनमा केही न केही खोजिरहेको छ हुन्छौँ। कोही सफलता, कोही पैसा, कोही सम्मान, कोही खुसी, तर कहिलेकाहीँ दौडधुपको बिचमा हामी आफ्ना परिवार, आमा बुबा र आफ्ना प्रियजनहरूलाई समय दिन बिर्सन्छौँ। आज यदि तपाईँका आमा बुवा हुनुहुन्छ भने उहाँहरूको सम्मान गर्नुहोस्। उहाँहरूले तपाईँहरूलाई यो संसार देखाउनु भएको छ। उहाँहरूको त्यागको मूल्य कहिल्यै पैसाले तिर्न सकिँदैन। जीवनमा ठुलो मान्छे बन्नुभन्दा पहिले राम्रो मान्छे बन्न सिक्नुपर्छ। अरूलाई सहयोग गर्नुपर्छ, सम्मान गर्नुपर्छ, मानवता कहिल्यै बिर्सिनु हुँदैन भन्ने जस्ता कुराहरू हामी प्रस्तुत गर्दैछौँ। अब साथीहरू, यहाँबाट देखिने काठमाडौं उपत्यकाको दृश्य हेरौँ। वाउ, कस्तो सुन्दर दृश्यहरू देख्न सकिन्छ। यहाँबाट पारी दृश्यहरू हेर्न सकिन्छ। सुन्दर हरियाली, मनोरम दृश्यहरू पुरै सहर यसबाट देख्न सकिन्छ। घरका घरहरू, सडकहरू, मन्दिर र वरिपरिको हरियाली काठमाडौँको झन् सुन्दर बनाएको छ। यस्तो दृश्य हेर्दा मनमा एउटा प्रश्न आउँछ, हामी किन यति धेरै चिन्ता गर्छौँ? जीवन छोटो छ, दुःख सुख दुवै अस्थायी हुन्। आज दुःख छ भने भोलि सुख आउँछ, आज असफलता छ भने भोलि सफलता आउन सक्छ। त्यसैले कहिल्यै आशा नहार्नुहोस्, आशा नमार्नुहोस्। म विशेष गरी युवा पुस्ताहरूलाई यो सन्देश चाहिँ भन्न चाहन्छु, सामाजिक सञ्जालमा अरूको सफलता हेरेर आफ्नो जीवनसँग तुलना नगर्नुहोस्। हरेक व्यक्तिको यात्रा फरक हुन्छ। आफ्नो लक्ष्य बनाउनुहोस्, मेहनत गर्नुहोस्, धैर्यता राख्नुहोस्, याद राख्नुहोस्, ढिला सफलता असफलता होइन। आज मेहनत गर्नुभयो भने भोलि परिणाम अवश्य आउँछ। साथीहरू, स्वयम्भूनाथ केवल एउटा धार्मिक स्थल मात्र होइन, यो आशा, विश्वास, इतिहास, संस्कृति र जीवन दर्शकको प्रतीक हो। आज यहाँबाट फर्किँदा हामी केवल भिडियो लिएर जाँदैनौँ, एउटा प्रेरणा पनि लिएर जान्छौँ। जहाँसुकै रहनुहोस्, सकारात्मक सोच राख्नुहोस्, आमा बुवाको सम्मान गर्नुहोस्, देशलाई माया गर्नुहोस्, आफ्नो संस्कृतिको संरक्षण गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा कहिले हार नमान्नुहोस्। साथीहरू, आजको स्वयम्भूनाथ भ्रमणको भिडियो समाप्त हुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै भावनात्मक र प्रेरणादायी तथा नेपालका इतिहासका स्थानहरूको यात्रा हेर्नका लागि बाबुराज अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूको आफन्त इष्टमित्रहरू सामु पुर्याउनुको लागि सेयर पनि गर्नुहोला साथीहरू। अनि तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, मेरो यो च्यानललाई कुन ठाउँदेखि भिजिट गरिरहनु भएको छ, तपाईँहरूले कमेन्टमा लेख्नुहोला। तपाईँहरूले ठाउँ, जिल्ला मेन्सन गरेर चाहिँ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। Thank you so much सम्पूर्ण आदरणीय मित्रजनहरूमा।